भिन्ताङ, मादल होस् या अरू बाजा, जब यी बाजा तालमा रन्किन थाल्थे उनको हात खुट्टाले पनि आफ्नै लय समात्न थाल्थे, शरीर लच्किन सुरु भइहाल्थ्यो। कुन उमेरबाट नाच्न थालिन् ठमेल बजारकी सुन्दरी उर्फ एलिशा राईलाई ठ्याक्कै थाहा छैन। उनी अनुमान चाहिँ लगाउन सक्छिन्, टेलिभिजनमा देखाइने नृत्यले उनलाई सानै उमेरमा लोभ्याएको थियो। उनले टेलिभिजनकै सिको गरिन् र अन्दाजी 6-7 वर्षदेखि चल्न सुरु भए पैतालाहरू। लच्किन थाले शरीर, कुनै गीत बजोस् या बाजा, उनका शरीर यसै यसै चलमलाउन थाल्थे। राई समुदायमा जन्मिएकी काठमाडौँमा हुर्किए पनि किराँती संस्कृतिले उनलाई सानै उमेरमा ग्वामलाङ्गै अङ्गालो हालेछ। काठमाडौँमा किराँत संस्कृतिको जगेर्नाका लागि विभिन्न समूह खुलेका थिए। उनी कसो कसो त्यस्ता समूहमा घुलिन पुगिन्। किराँती पर्व हुन् या सामाजिक सेवाका लागि सहयोग रकम उठाउन गरिने देउसी भैलो, छरितो नृत्य गर्न जान्ने एलिशा त्यस्ता समूहको पासोमा परिन्। जहाँ जाँदा पनि त्यस्ता समूहले एलिसालाई उम्किन दिन्थेन। यसरी नाच्दा नाच्दा उनलाई नृत्यको औपचारिक कक्षाको खाँचो पनि परेन। तैपनि उनी देशका चल्तीका लोकनाचमा आफ्नो शरीरलाई जता पनि ढाल्न सक्छिन्। यसरी समूहमा नाच्दा पछि त यस्तोसम्म बानी परेछ कि एक्लै त नाच्नै नजान्ने, एक्लै नाच्नै आउँदैन अहिले त। युट्युबमा ठमेल बजार गीत रिलिज भएको केही दिनपछिको भेटमा एलिसाले सेतो पार्टीसँग भनिन्, सानोमा नाच्दा अरूको ताली र स्याबासी नपाएसम्म नाचेको धित नै मर्दैन थियो। नाच्दा वरिपरि दुई चारजना हुनैपर्छ कि मान्छेको सट्टा अगाडि पछाडि क्यामेरा भए पनि हुन्छ। अचेल समूहमा कम, उनी क्यामेरामै अभ्यस्त भइसकेकी छिन्। झन्डै 5 दर्जन म्युजिक भिडियो र युट्युबका लागि बनाइएका 2 दर्जन सर्ट फिल्ममा उनको अभिनय र नृत्य कैद भइसकेको छ। उनी युट्युबबाटै चर्चित भइसकेकी थिइन्। ब्लकबस्टर फिल्म लुटको सिक्वेलको क्यामेरा उनका चारैतिर तेर्सिए र वर्षौंदेखि खारिएको उनको नृत्य कौशलतालाई आइटम गीतसँग घुलाएर युट्युबमा खनाइयो। अहिले त उनलाई क्यामेराले नै बढी प्रेम गर्न थालेछ। कसरी भने स्क्रिनमा देखिने र वास्तविक एलिसामा निकै भिन्नता पाइन्छ। ठमेल बजारमा याद गर्नुभयो होला, उनी निकै बोल्ड लाग्छिन्। वास्तविकतामा उनको अनुहार बच्चाको जस्तो कलिलो लाग्छ। त्यसैले म्युजिक भिडियो निर्देशकहरू पहिलो भेटमा अपत्यारिलो भावमा भन्दा रहेछन्, बच्चै रहेछौ त, हामीलाई अलि बोल्ड क्यारेक्टर चाहिएको हो। जब क्यामेरामा कैद भएर स्क्रिनमा देखिन्छन्, पहिले यसो भन्ने निर्देशक छक्क पर्दै भन्दा रहेछन्, बाफ्रे। खैर, वास्तविकतामा निकै फरक लुक्स भएर पनि एलिसाले ठमेल बजारबाट लाखौं दर्शकलाई लट्ठाइसकेकी छिन्। 50औं म्युजिक भिडियो, दर्जनौं सर्ट फिल्मबाट हिट भइसके पनि एउटै गीतबाट उनको परिचय फेरिएको छ, ठमेल बजारकी सुन्दरी। उनी ठमेल बजारकी सुन्दरी उर्फ एलिशा कुनै समय एकादशकी सुन्दरी थिइन्, तर यी सुन्दरी ठमेलका चम्किला बारकी नृत्यङ्गना थिएनन्। किराँती किंवदन्ती अनुसार आदिम सभ्यताको सङ्घर्षकी एक पात्र। न यो क्यामेराले बनाएको थियो, न त कुनै फिल्म या म्युजिक भिडियो निर्देशकले नै। उनलाई कल्पनाको संसारको एकादशकी सुन्दरी बनाइदिएकी थिइन् उनकी बुढी हजुरआमाले। एकादशमा एलिसाका बाआमा काममा व्यस्त हुँदा उनी रोएको बेला बोजूले कथा हालेर फुल्याउँथिन्। मानिसले यथार्थ जीवनमा देखेभन्दा परको संसारमा डुलाउन लैजान्थिन्। एकादशमा भन्दै सुरु हुने कथा देवता दैत्यको युद्ध, राक्षस र मानव बीचको द्वन्द्वका कुरा हुन्थे कथाभित्र। बोजूको वर्णन नै यस्तो थियो कि उनलाई लाग्थ्यो कि ती कथा काल्पनिक होइनन्, वास्तवमै घटेका हुन् र बोजू त्यस घटनाको साक्षी हुन्। यसरी कथा हाल्ने क्रममा बोजूले किराँती सभ्यताको कथा सुनाउन थालिन्। धरतीमा मानिसको उत्पत्ति कसरी भयो, उनीहरूले बाँच्नका लागि के कस्तो सङ्घर्ष गरे, यस्तै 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 कथामा थियो बिनायो शीर्षकको कथा। पूर्वी पहाडको लोकप्रिय बाजा बिनायोसँग जोडिने यो कथा किराँती किंवदन्ती अनुसार मानिसको सङ्घर्षकै कथा हो। दुई दिदीबहिनी र एक दाईको कथा। हजुरआमाले सुनाएको कथामा खुसे नामकी कान्छी बहिनी चुलबुले, टाठी, अलिकति जिद्दी, जिज्ञासु स्वभावकी थिइन्, सँगै सुन्दर पनि। हुर्किँदै जाँदा एलिशा आफूलाई सुन्दर मान्न थालिसकेकी थिइन्। दिमागमा हजुरआमाको कथाको प्रभाव थियो। एलिसालाई लाग्न थाल्यो, बिनायो कथाकी कान्छी बहिनी त मै हुँ। सानैदेखि नै मेरो स्वभाव नै कथाकी खुसेको जस्तै थियो। एलिसाले सुनाइन्, हो कि कथाको प्रभावले म त्यस्तो भएँ, कहिलेकाहीँ सोचिबस्छु। कथा सुनाउँदै गर्दा जीवन जगतका यस्ता रहस्यमय कुराहरू सुन्ने चासो नातिनीमा पाएपछि उनकी बोजूले कथामा संस्कारका कुरा पनि घुलाउन थालिन् र बिस्तारै राई भाषा संस्कृति पनि। आफ्नो पुर्खाको थात थलो नदेखिकनै उनले पुर्खाको भाषा सिकिन्। बोजू भन्ने गर्थिन्, आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ कान्छी, आफ्नो संस्कृतिलाई माया गर्न जान्नेले सबैलाई माया गर्न जान्दछ। उनका बाआमा पनि यसै भन्थे। काठमाडौँका किराँती सङ्घ सङ्गठनका सांस्कृतिक कार्यक्रमतिरको झुकाव पनि परिवारबाटै बसेको रहेछ।
सुरुमा टेलिभिजनमा आउने नाचगानबाट मोहित भए पनि पछि कार्यक्रममा नाच्न थालेपछि नेपालका प्राय लोकनाच जान्दछिन् उनी। सानी छँदा के बन्ने भन्ने ठोस सपना नभए पनि टेलिभिजनको प्रभावले उनको लक्ष्य टेलिभिजनमा कार्यक्रम चलाउने भन्ने चाहिँ बनेको रहेछ। तर यो क्षेत्रमा उनले चिने जानेको कोही थिएनन्, तैपनि उनले सङ्घर्ष गर्नै परेन। नाच्न जानेकै कारण एसएलसी दिएकै वर्ष 16 वर्षको उमेरमा फिल्ममा नायिकाको भूमिका पाइन्। इच्छा भए आफै बाटो बन्दो रहेछ जस्तो लाग्छ अचेल, उनले सुनाइन्।
Night and joy be with you all.
एकछिनपछि सोच्नुहोस् त, जसको कथा सुनेर हुर्कियो, जुन पात्रलाई आफू ठान्छ, फिल्ममा पनि त्यसकै अभिनय गर्न पाउनु कस्तो संयोग होला, कति खुसीको कुरा होला। हो, त्यही विनायक कथाकी चुलबुले सुन्दर कान्छी बहिनीको भूमिका एलिसालाई मिलेको थियो। किराँती किंवदन्तीमाथि बनाउन लागेको फिल्मको प्रस्ताव आएपछि बाआमाले नाइनास्ती गरेनन्। भर्खरै हुर्किएकी छोरीलाई सुटिङका लागि खोटाङ पठाइदिए। त्यो ठाउँ थियो उनकै पुर्खाको थातथलो। हजुरआमाको कथामा पटक पटक सुनिरहेको त्यो ठाउँमा एलिसा पहिलो पटक पुगेकी थिइन्। सुटिङ थियो माथि लेकमा। हिँडेर 2 दिनको बाटो, चिसो, न त बिजुलीको बत्ती नै थियो। यस्तो हुँदा पनि सुरुमा त उनले मजा लिँदै गइन्। हजुरआमाले सुनाएका कथाका पात्र ती ठाउँमा खोज्न थालिन्। जब सुटिङ हुने ठाउँ पुगिन्, चारैतिर हरियाली, बादल पनि आफूभन्दा तल देखिने। कुनै फिल्मकी हिरोइनले सल या साडीको फेरो उडाउँदै होस् या दुई हातबीच बाख्राको पाठो च्यापेर खेलाउँदै नाचे जस्तो, एलिसालाई यस्तै गर्न मन हुन्थ्यो।
To me the parting glance.
यसो पनि लाग्थ्यो, चिल बनेर तल देखिएका बादलमाथि उडौँ। यी त फगत कल्पना थिए। कल्पनाको उडान त मजै हुन्छ। जब यथार्थको जीवन बाँच्नुपर्ने भयो, सहरमा हुर्किएकी एलिसाका लागि त्यो ठाउँ कम्ती सकसपूर्ण थिएन। जुका कति धेरै पर्ने कि, एलिसाले भनिन्। सुरुमा त चिच्याउँथे अनि निर्देशक दाई दौडेर आएर हटाइदिनुहुन्थ्यो। पछि चाहिँ बानी पर्यो, आफै टिप्न थाले। अर्कातिर जीवनमै पहिलोपटक क्यामेरा अघि अभिनय गर्न लागेकी एलिसालाई त्यो सुटिङ बच्चा छँदा खेल्ने भाँडाकुटी जस्तो लागेछ। कल्पनामा त खुबै रमाएकी एलिसालाई त्यति बेला लाग्यो, सोच्नु र गर्नुमा धेरै अन्तर रहेछ। सुटिङ के हो भन्ने बुझ्दा नबुझ्दै मजा लिन नपाउँदै सुटिङ सकियो। च्यारिटी सोहरू भए। उनका बाआमाले पनि हेरे। फिल्म हेर्दा छेउमै बसेकी आमा सुकसुकाउन थालिन्। उनी भने हाँसो थाम्न नसकेर मुखलाई जबरजस्ती ट्याप्प पार्ने जोड गर्थिन्। मलाई त साह्रै लाज लाग्यो। उनले आफ्नो पहिलो फिल्मको अनुभव साटिन्। सुटिङ गर्दा त मलाई केही नै थाहा थिएन, फिल्म हेर्दा पनि के गरेछु जस्तो भयो। यो फिल्म खेलेपछि 2 वर्ष विज्ञान विषय लिएर पढ्न थालिन् र फिल्मी दुनियाँबाट टाढै रहिन्। पछि म्युजिक भिडियोमा अफर आउन थाले। युट्युबमा उनले खेलेका लभ इन युएन पार्क जस्ता सर्ट फिल्म लाखौँ पटक हेरिएका छन्। उनी हिट भइन्। बाटोमा हिँड्दा पनि सेल्फी लिउन भन्नेहरू भेटिन थाले। एक दिन 81 ब्ल्याक हर्स पिक्चर्सबाट लुट्टुका सहायक निर्देशक अनिल खड्काले फोन गरेर सोधे, तपाईँ डान्स गर्नुहुन्छ नि होइन? उनले हो भनेपछि खड्काले अफिसमा डाके। तर उनको मन खुसी कम छटपटी बढेछ। ल अब कसरी पो भेट्ने होला जस्तो भयो। उनले त्यति बेलाको छटपटी सुनाइन्, दया दाई सौगात दाईहरू खेल्ने फिल्मबाट मलाई किन बोलाएको होला जस्तो लाग्यो। केही दिनपछि बोलाइएको ठाउँमा एलिसा पुगिन्, जहाँ निश्चल बस्नेत भेटिए। बस्नेतले उनको पारिवारिक पृष्ठभूमिदेखि अन्य थुप्रै कुरा खोतले अनि भने, हामी लुट्टु बनाउँदैछौँ, त्यसमा एउटा आइटम गीत छ, तिमी नाच्न तयार छौ? एलिसाको दिमागमा 81 उद्रेको चोलीकी सुषमा कार्की नाच्न थालिन्। उनले शङ्का जनाउँदै सङ्केतमा अपुरो वाक्य बोलिन्, त्यस्तो केही आफू कतिसम्म खुल्ने भन्ने तिमीमा पनि डिपेन्ड हुन्छ। हामी तिमीलाई भल्गर देखाउँदैनौँ, ढुक्क हौ। लुट उनलाई निकै मन परेको फिल्म थियो। निश्चलको बोलीले उनमा विश्वास पलायो। निश्चलले अडिसन लिए, तर तुरुन्तै पास फेलको नतिजा भने दिएनन्। अडिसनसँगै उनले एलिसासँग शर्त पनि राखे, भोलि खिचिसकेपछि यो काट ऊ काट भन्न पाउँदैनौ नि, परिवारलाई मनाउ पहिले। परिवारले त्यो जिम्मा एलिसाकै भागमा छोडिदियो। लुट 2मा उनी छानिएको खबर पनि आयो। यस्तो हुँदा पनि म खुसी थिइनँ। एलिसाले भनिन्, खुसी त थिएँ, तर मनमा के गर्ने कसो गर्ने जस्ता कुराहरू खेलेर खुसी भन्ने कुरै हराएको थियो। लुट्टुको गीतका लागि डान्स बारमा नाच्नुपर्ने दृश्य थियो, तर त्यति बेलासम्म एलिसाले डान्स बार नै देखेकी रहेनछिन्। लुटमा पाण्डेको भूमिकाबाट चर्चित बनेका सुशील राज पाण्डेले ठमेल घुमाउन लगे। मलाई त्यहाँभित्र छिरेपछि तिहार आए जस्तै लाग्यो। उनले सुनाइन्, त्यहाँ नाच्नेहरू चाहिँ देउसी भैलो खेलिरहेका जस्ता। लुट्टुमा नाच्ने मात्र हो कि अरू भूमिका पनि छ? कुराकानीका क्रममा धेरै बेर उनी कुरा नखोल्ने र हामी खोज्ने अभ्यासमा लागिरह्यौँ। उनले त्यो कुरा सस्पेन्स भनिरहँदा हामीले अड्कल काट्यौँ। पछि त उनले पनि अड्कलेरै भए पनि कुरा खोलिन्, अरू भूमिका पनि रहेछ। नाच र भूमिकाका लागि चरित्र बनाउन सबैभन्दा बढी सहयोग बुद्धि तामाङले गरेछन्। प्रवीण खतिवडा, दयाङ राई, सौगात मल्ल, सुशील राज पाण्डेको सहयोगले अभिनय गर्न निकै सजिलो भएको उनको अनुभव छ। चरित्रका लागि फिल्महरू हेरिछन्, ठमेल घुमेछन्।
यस्तो गर्ने सल्लाह यिनै अभिनेताले दिएछन्। दाईहरूले सहयोग नगर्नु भएको भए मैले त गर्नै सक्दिनथेँ। उनी भन्छन्, त्यत्रो हिट फिल्मको सिक्वलमा मैले थोरै मात्र गल्ती गरेँ भने फिल्मलाई ठुलै असर पर्छ भन्ने लागिरहन्थ्यो। मलाई बिचमा एकपल्ट छोडौँ जस्तो लागेर मम्मीलाई पनि भनेको थिएँ। मम्मीले ढाडस दिएपछि मात्र खेलेँ। अहिले चाहिँ एक्टरले यसरी गम्भीर हुनुपर्ने रहेछ जस्तो लाग्छ। ठमेलमा 3 दिनको सुटिङ सकेपछि दयाहाङले म्यासेज लेखेछन्, काम राम्रो भएपछि चर्को लाइटले खलखली पसिना आउने, ढाडको ट्याटु मेटिएर हैरान, खुट्टाभरि फुवाका उठेको थियो। उनले सुनाइन्, गीतको भिडियो हेर्दा मलाई मेरो दुःख मात्र याद आउँछ, तर दया दाईले यसो भनेपछि सबै दुःख बिर्सिएँ। समय बित्दै जाँदा एकपछि अर्को भोगाई, नयाँ नयाँ मान्छेसँगको भेटले मानिसमा थप परिपक्वता बढाउँदै लैजान्छ। एलिसा म्युजिक भिडियो या युट्युबकै सर्ट फिल्ममा केन्द्रित भएको भए उनी अहिले के हुन्थिन्? उनले त्यसबारे सोचेकी छैनन्। लुट्टुमा खेलिसकेपछि उनले करियरका बारेमा भने थप सोच्न थालिसकेकी रहेछन्। जब सौगात मल्ल, दयाहाङ राई जस्ता खारिएका अभिनेताको सङ्गतमा पुगिन्, उनलाई अभिनय सिक्न जरुरी लाग्यो। अहिले सुनिल पोखरेलसँग अभिनय सिकिरहेकी उनी ललित कला विषयमा स्नातक गर्दैछन्। मलाई कसैले किन नाच्छौ भनेर सोध्यो भने खुसी हुन भन्छु। उनले भनिन्, नाटक, ललित कला, नृत्य यी सबै घोक्ने भन्दा परका विषय हुन्। आफैले सोचेर गर्ने विषयले मलाई खुसी दिने रहेछ। एकादेशकी सुन्दरी यो सामग्रीलाई समुद्रराज घिमिरेले तयार पार्नु भएको हो। हामीले सेतोपाटी.कमबाट यसलाई साभार गरेका हौँ।